समन्वयका कुराहरूमा त्यो भ्याउँदैनौँ, तर पनि यस्ता एकदमै पवित्र संस्था सङ्गठनहरू हुनुहुन्छ जेसिस जस्तै, उहाँहरूले यस्ता कार्यक्रमहरू गरिदिनुहुन्छ र त्यो मार्फत हामी हजुरहरूसँग जोडिन्छौँ र आफ्ना कुरा के छ कानुनमा, के छ व्यवस्था, अहिले समाजमा एज अ पुलिस अफिसर, एउटा पुलिस अफिसरले सुरक्षित समाज निर्माणमा नागरिकको भूमिकामा हजुरहरूबाट के आह्वान गर्ने भन्ने कुराको प्लेटफर्म, फोरम, यस्तो सुवर्ण अवसरलाई हामीले नकार्ने भन्ने कुरै हुँदैन। यो बाध्यतालाई चाहिँ बुझिदिनुपर्छ। आज धैर्य राखेर यो गर्मीमा यसरी बसिदिनु भएको छ। 1 बजेको सरको आफ्नो कमिटमेन्ट होइन, हामी यहाँ वुमन इम्पावरमेन्टको कुरा गरेका छौँ, अर्को वुमनको हार्टब्रेकको कुरा उता भइरहेछ। त्यो गरिरहँदाखेरि म के भन्न चाहन्छु भने पर्सनालिटी र मोटिभेसन भन्ने कुराको लागि हजुर मलाई मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ सबभन्दा पहिला यो आफूभित्रको मलाई उजागर गर्नुपर्छ, यसलाई चाहिँ नि जगाउनुपर्छ। जबसम्म आफूभित्र भएको म जाग्दैन तबसम्म चाहे रश्मि म्यामले होस् चाहे वसुन्धरा खड्काले होस्, कसैले पनि यो एकैछिन है, अर्जेन्ट जस्तो छ, पटक पटक गरिरहेछ, आफू तयार हुनुपर्छ। हामी चेन्ज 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 भन्छौँ र त्यो चेन्ज हुनको लागि रेडिनेस टु चेन्ज सबभन्दा आवश्यक हुन्छ। र चेन्ज हुनको लागि जुन तयारी छ नि त्यो आवश्यक हुन्छ। जब कोही चेन्ज हुनको लागि तयारी नै छैन भने अर्को पक्षले खालि चेन्ज हुनुपर्छ, अब समाज बदलिनुपर्छ, हामी बदलिनुपर्छ भनेर केही पनि हुनेवाला छैन। चेन्ज मेकर अथवा भनौँ त्यो चेन्ज एजेन्ट आफू हुनुपर्छ, अनि मात्रै कोही कसैले दिएको ट्रेनिङ, मोटिभेसनल स्पिच, कोही कसैले बताएको भनौँ न एउटा सकारात्मक कुराहरूलाई अब्जर्भ गर्ने त्यो शक्ति चाहिँ बढ्दै जान्छ। मैले यहाँनिर हामी प्रहरी भनेको ल इन्फोर्समेन्ट एजेन्सी भन्छ अङ्ग्रेजीमा, नेपालीमा कानुन कार्यान्वयन गर्ने इकाइ हो। हामी राम्रा हुँदैनौँ, हामी कठोर हुन्छौँ, हामी क्रूर हुन्छौँ। किन भन्दाखेरि हाम्रो व्यक्तिगत कामको लागि होइन, हामी समाजमा शान्ति सुव्यवस्था कायम गर्नको लागि राज्यले निर्देश गरेको कानुनलाई अक्षरशः पालना गर्नुहोस्। कानुनमा यो नगर भनेको छ, यो कुरा नगर्नुहोस् र यो गर भनेको कुरा मात्रै गर्न पाइन्छ है भनेर सम्झाउने, समाजलाई दिशानिर्देश गर्ने राज्यले खटाएका कर्मचारी हौँ। हामीले सधैँ नगर अथवा यो डु र डन्सको चाहिँ त्यो हजुरहरूलाई बताइराख्दाखेरि त्यति राम्रो सुनिँदैन। प्रहरीलाई तारिफ गर्ने, प्रहरीलाई ल है राम्रो गर्यो भन्ने अलिक कमै मात्र सुनिन्छ। तर म यस्तो भाग्यमानी आफूलाई ठान्दछु, झापा जिल्लामा आएको लगभग 5 महिना भयो। आएको सुरुवाती दिनदेखि आजसम्म यति धेरै साथ सपोर्ट, हाम्रा असल कामहरूलाई यति धेरै एप्रिसिएसन छ कि म्याडम तपाईँ आउनुहोस् हामी छौँ भन्ने आवाजहरू हजुरहरूको पाएका छौँ। यहाँहरूलाई एउटा महिला यहाँ अगाडि वुमन लेखिरहेछ, यहाँ motivation and personality development training भने भए पनि हुन्थ्यो जस्तो मनमा त लागेको छ, किनभने यो दुईटा महिलालाई मात्र होइन सबैलाई चाहिन्छ। तर यहाँ वुमन भनिकन यो जेसिसले के भन्न खोज्या हो भने एउटा घरको एउटा महिला मोटिभेटेड हुनु भनेको, उसले आफ्नो पर्सनालिटीलाई डेभलप गर्नु भनेको, उसले सम्हालिरहेको घर, उस समावेश भएको घर, समाज र यो राष्ट्र मोटिभेटेड हुनु हो, त्यो देशको पर्सनालिटी डेभलप हुनु हो। मेरो आमाले मेरो छोरीहरू चाहिँ उनीहरूले चाहेको पेसा रोजुन्, उनीहरूले चाहेको पेसा गर्न पाउनुपर्छ भनेर त्यो भित्र मेरो आमाले सपना नदेखेको भए, त्यो प्रण नगरेको भए सायद आज म यहाँ हुँदैन थिएँ। यो मेरो आमाले देखेको सपना हो, होइन? त्यसकारण एउटा महिलाले।